मेरो खुट्टा कस्तो छ छेवाङ?
एकदम मुलायम।
दर्शकवृन्द, यही फागुन 2 गतेदेखि प्रदर्शनमा आएका दुईवटा कथानक चलचित्र रंगीले आज बक्स अफिसमा चौथो दिन पार गर्दैछ भने र दुखी आत्मा चलचित्रले पनि आज बक्स अफिसमा चौथो दिन पार गर्दैछ। यी दुईवटा चलचित्रले अहिलेसम्म कतिको कमाउन सफल भयो र यो सबै जानकारी र अर्ली एस्टिमेट र घटेतको बारेमा यही भिडियो अन्तर्गत तपाईलाई सम्पूर्ण जानकारी तथा रिपोर्टहरू दिन गइरहेका छौँ। त्यसैले भिडियोलाई पनि अन्तिमसम्म हेरी साथ दिनुहोला। यदि तपाईहरू हाम्रो सन्देश टिभी च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो सन्देश टिभी च्यानललाई सब्स्क्राइब गरी बेल आइकन घन्टी पनि अवश्य थिचिदिनु होला, ताकि हामीले प्राप्त गरेका यस्तै यस्तै रिलेटेड जानकारीहरू तपाईको मोबाइल सेटहरूमा सजिलैसँग उपलब्ध हुने नै छन्। दर्शकवृन्द, सर्वप्रथम कुरा गरौँ अब चलचित्र रंगीको। रंगी चलचित्रले आज बक्स अफिसमा चौथो दिन पार गरिरहेको छ भने यो चलचित्रले सुरुवातीको दिनमा 2 लाखदेखि लिएर 3 लाखसम्मको ग्रस कलेक्सन गर्न सफल भएको थियो। अकुपेन्सी भने 5%देखि लिएर 10%सम्म ल्याएको थियो भने यो चलचित्रले। यो चलचित्रमा मुख्य शीर्ष भूमिकामा कलाकारहरू देखिने भएका छन् अनुविक्रम शाही, दिव्या रायमाझी र दयाङ राई लगायत थुप्रै कलाकारहरूको मुख्य शीर्ष भूमिकामा यो चलचित्र तयार भएको सोसल ड्रामा जनरमा आधारित चलचित्र रहेको चलचित्र रंगीको बुवाले छोरीको लागि गर्ने सङ्घर्षको कथामा आधारित चलचित्र रहेको छ रंगी। र रंगी चलचित्रले बक्स अफिसमा सुरुवातीको दिनमा 2 लाखदेखि लिएर 3 लाखसम्म कमाउन सफल भएको थियो भने बक्स अफिस 2 दिनमा यो चलचित्रले 3 लाखदेखि लिएर 4 लाखसम्मको ग्रस कलेक्सन गर्न सफल भएको थियो। र आज बक्स अफिस आज चौथो दिनमा यो चलचित्रले कतिको ग्रस कलेक्सन गर्ने हो, यो पनि तपाईलाई साँझतिर रिपोर्ट दिने नै छौँ। र अब चलचित्र दुखी आत्माको बारेमा जानकारी दिउँ। र दर्शकवृन्द, चलचित्र दुखी आत्मामा मुख्य शीर्ष भूमिकामा कलाकारहरू देखिने भएका छन् बुद्धि तामाङ, दयाङ राई, आँचल शर्मा लगायत थुप्रै कलाकारहरूको मुख्य भूमिका पनि यस चलचित्रमा रहेको छ। र यो चलचित्रले पनि आज बक्स अफिसमा चौथो दिन पार गरिरहेको छ। र यो चलचित्रले सुरुवातीको दिनमा 5 लाखदेखि लिएर 10 लाखसम्मको ग्रस कलेक्सन गर्न सफल भएको थियो र बक्स अफिस दोस्रो दिनमा यो चलचित्रले 6 लाखदेखि लिएर 7 लाखसम्मको ग्रस कलेक्सन गर्न सफल भएको थियो। अकुपेन्सीको कुरा गर्ने हो भने 10%देखि लिएर 15%सम्म ल्याएको थियो। र आज चौथो दिनमा यो चलचित्रले कतिको ग्रस कलेक्सन गर्ने हो, यो पनि तपाईलाई साँझतिर रिपोर्टहरू दिने नै छौँ। दर्शकवृन्द, यी दुईवटा चलचित्र तपाईहरू कतिजनाले फिल्म हलमा गएर हेरेर आइसक्नु भएको छ र तपाईहरूलाई यो चलचित्र कस्तो लागेको छ, जस्तो लागेको थियो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया भने कमेन्ट बक्सको तलतिर भने दिन अवश्य नभुल्नुहोला। दर्शकवृन्द, अहिलेको लागि भने म सुरेन्द्र भुसवाल पनि तपाईहरू माझबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते, धन्यवाद।